हालै मात्र नेपाली मार्केटमा 2025 Bajaj Pulsar N160 ल्याएको छ, जुन प्रिभियस मोडेलको टेलिस्कोपिक फ्रकलाई अपग्रेड गर्दै USD fork राखिएको छ भने प्राइसिङमा पनि रुस 13,000ले बढेर 4,02,000बाट 4,15,000 पुगेको छ। त्यति मात्र नभएर अरू के कस्तो फिचर्सहरू अपग्रेड भएर आएको छ र अहिले मार्केटमा बजाजको फरक फरक सीसी सेगमेन्टको फरक फरक भेरिएन्ट आउँदासम्म N160 किन्नु कतिको वर्थ it छ र कसको लागि बेस्ट हुन सक्छ डिटेलमा सेयर गर्नेछौँ। 2025को बजाज पल्सर N160मा युथ्स राइडरले खोजेको अपडेट्सहरूलाई अपग्रेड गरेर ल्याएको छ, जहाँ बजाज पल्सर N250को डिजाइनलाई पछ्याएको देखिन्छ। बजाज N160 अरू 160 सीसी सेगमेन्टको बाइकहरूभन्दा धेरै नै अगाडि देखिन्छ, कारण यसको दामी लुक्स र पर्फर्मेन्स हो। N160को डिजाइन र इन्जिनमा प्रिभियस मोडेलभन्दा केही फरक छैन, सेम नै छ, जसले सेम पर्फर्मेन्स दिन्छ। तर यसको नयाँ स्पोर्ट्स आफर ग्राफिक र नयाँ कलर अप्सनले बाइकलाई अझ एग्रेसिभ लुक्स दिएको छ। बजाज अटोले मेनली तीन कुरामा अपग्रेड गरिएको छ, त्यो हो यसको USD fork suspension, ABS modes र डिजिटल मिटर। तीन अपग्रेड्स मध्ये सबैभन्दा ठुलो अपग्रेड्स भनेको यसको 37 mm को अपसाइड डाउन फ्रक हो, जसले गर्दा ह्यान्डलिङलाई अझ राम्रो बनाएको छ भने USD fork सस्पेन्सनको फाइदा भनेको बेटर कम्प्रेसन र रिबाउन्ड डेम्पेनिङको कारण अझ स्मुथर बनाउनुको साथै सेन्सिटिभिटीलाई बढाउँछ। त्यसै गरी हामीले अर्को अपडेट्स डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरमा देख्न सक्छौँ, जहाँ टर्न बाई टर्न नेभिगेसन र ABS ride modes features रहेको छ, जहाँ तीनटा मोड्स देख्न सक्छौँ, रोड, रेन र अफ रोड, जुन हामीले मोड बटनबाट सेट गर्न सक्छौँ, जुन प्रिभियस मोडेलमा थिएन, जसले गर्दा न्यू N160 को प्राइसमा थोरै बढेर आएको छ। So there is option for the buyers कि टेलिस्कोपिक भेरिएन्ट किन्नुहुन्छ कि USD variant, जुन प्राइसिङमा 13,000 को डिफरेन्स पाउन सकिन्छ। पर्फर्मेन्समा भने केही फरक छैन, दुवै भेरिएन्टमा सेम नै छ, यानि कि दामी नै छ। डिजाइन पनि दामी छ, कमान्डेबल पर्फर्मेन्स छ र ड्युअल च्यानल एबिएसले गर्दा अरू 160 सीसी सेगमेन्टको बाइकको तुलनामा बेस्ट नै छ। फरक यति हो, USD भेरिएन्टमा ग्राफिकले गर्दा प्रिमियम बाइक्स फिल हुन्छ भने त्यसमाथि USD फकको गोल्डन कलर दामी देखिन्छ। USD fork आएदेखि कतिलाई मनमा प्रश्न हुन सक्छ के टेलिस्कोपिक फक भेरिएन्ट डिस्कन्टिन्यू हुन सक्छ त? यसको एन्सर हो नो। अहिलेसम्म बजाज नेपालले दुवै भेरिएन्टलाई कन्टिन्यू गर्ने कुरा गरिएको छ, सो राइडर्सले आफ्नो बजेट अनुसार चुज गर्न मिलोस् भनेर भनिएको छ। मोरओभर बजाज पल्सर N160 को डिजाइन र स्पेकको कुरा गर्नुपर्दा सुरुमा डिजाइनतिर हेरौँ है त। 2025 को बजाज पल्सर N160 को लुक्स र मस्कुलर डिजाइनले गर्दा अन रोड प्रेजेन्स एकदमै दामी छ, जुन कि पल्सर N250 को जस्तै रहेको छ भने यसको फ्रन्ट भ्यूमा झट्टै हेर्दा वुल्फको फेस जस्तै डिजाइन भएको नेकेड वुल्फ LED DRLs रहेको छ, जहाँ बोल्ड बाइप्रोजेक्टर LED हेडल्याम्प राखेको कारण नाइट भिजन पनि राम्रो रहेको छ भने यसको लुक्स एग्रेसिभ देखिन्छ। अहिलेको भेरिएन्टको अपडेटेड LED इन्डिकेटर्सले भिजिबिलिटी मात्र होइन कि यसले बाइकको लुक्सलाई अझ इन्हान्स गरेको देखिन्छ भने फ्रन्ट मडगार्डमा सार्प ड्युअल टोन कलरले गर्दा डाइनामिक कलर ट्रान्जिसन देख्न सक्छौँ, जहाँ मडगार्डको अगाडि डार्कर टोन छ भने रियरमा लाइटर फिनिसिङ देख्न सक्छौँ। फ्युल ट्याङ्क भने NS सिरिजकै स्टाइलिङमा छ, बट N160 को स्टिकरिङले गर्दा लुक्सलाई अझ इन्हान्स भएको छ। त्यसै गरी राइडर र पिलियन सिट छुटिएको कारण दुवैलाई लङ राइडमा कम्फर्ट भने मिल्नेछ। त्यति मात्रै नभएर इन्फिनिटी एनालग डिजिटल मिटरलाई रिप्लेस गर्दै न्यू N160 दुवै स्ट्यान्डर्ड र USD भेरिएन्टमै फुल्ली डिजिटल क्लस्टर राखिएको छ, जहाँ USD भेरिएन्टमा टर्न बाई टर्न नेभिगेसन र स्विचेबल ABS modes पनि रहेको छ र यसको अन्डरबेली एक्जस्ट रहेको कारण बाइकको साइड प्रोफाइल सार्प र क्लिन देखिन्छ भने इन्जिनको ब्ल्याक पेन्टले लुक्सलाई अझ इन्हान्स गरिएको छ। जब हामीले सस्पेन्सन सेटअपतिर ध्यान दिन्छौँ भने 2025 USD भेरिएन्टको फ्रन्टमा champagne colour 37 mm upside down USD fork राखेको छ, जसले प्रिमियम लुक्स दिएको छ, जुन हामीले कुरा गरिसकेको छौँ भने स्ट्यान्डर्ड भेरिएन्टमा 37 mm टेलिस्कोपिक फ्रक रहेको छ, जहाँ दुवै भेरिएन्टको रियर सस्पेन्सन भने 5 स्टेप एडजस्टेबल मोनोसक रहेको छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने 165 mm को रहेको छ, जुन नर्मल अफरोडको लागि खासै समस्या भने देखिँदैन। त्यसै गरी N160 को कर्ब वेटको कुरा गर्दै गर्दा 2 केजीले मात्र फरक आएको छ, जहाँ स्ट्यान्डर्ड भर्जन यानि कि टेलिस्कोपिकको 154 केजी रहेको छ भने USD भेरिएन्टको 152 केजीको कर्ब वेट रहेको छ। दुवै भेरिएन्टमा ड्युअल डिस्क ब्रेक रहेको छ भने दुवैमा ड्युअल च्यानल ABS पनि रहेको छ कारण ब्रेकिङ पर्फर्मेन्स र सेफ्टीको एकदम राम्रो छ।
While talking about rear view, USD भेरिएन्टमा tail lamp change भएको छैन। टेल ल्याम्प अरू बजाज एनएस सिरिजकै भन्दा फरक भएको कारण अलि युनिक लाइट सिग्नेचर देखिन्छ, जसले गर्दा बाइकले झट्टै पछाडिबाट हेर्दा अलि आँखा भने पक्कै पनि जान्छ। स्प्लिट ग्र्याब रेल्स र मिनिमलिस्टिक रियर मडगार्डले गर्दा पनि बाइकको डिजाइन राम्रो देखिन्छ, जहाँ अहिलेको न्यू 2025 N160 अर्को नयाँ दुवै कलर अप्सनमा ल्याएको छ। अहिले हामीले N160 तिनवटा कलर अप्सनमा पाउन सकिन्छ, त्यो हो polar sky blue, pearl metallic white and Brooklyn black। त्यसै गरी N160 को पर्फर्मेन्सको कुरा गर्नुपर्दा बजाज पल्सर N160मा 164.82 cc single cylinder 4 stroke air cool SOHC FI engine रहेको छ, जुन युथको लागि एकदम जम्ने बाइक छ भने यसले max power of 16 PS at 8750 RPM and max torque of 14.65 Nm at 6750 RPM generate गर्दछ र लोवर RPM मा राम्रो टर्क भएको कारण सिटी राइडको लागि एकदम पर्फेक्ट बाइक भन्न सकिन्छ, कारण यसको लो इन्डमा इनिसियल पिकअप दामी छ र मिड रेन्जमा पनि राम्रो छ। साथै बाइकको नयाँ इन्जिनको कारण इन्जिन रिफाइन्ड हुनुको साथै स्मुथ छ भने कम्फर्ट र न्यू लुक्स चाहनेहरूको लागि N160 best choice नै हुन सक्छ। मोरओभर यसमा 5 स्पिडको गियर बक्स रहेको छ, जहाँ 14 लिटरको फ्युल ट्याङ्क क्यापासिटी पाउन सकिन्छ भने कम्पनीले क्लेम गरे अनुसार यसले 35 to 40 kilometer per लिटरको माइलेज दिन्छ भने राइडरको एक्सपिरियन्स अनुसार एराउन्ड 45 किलोमिटर पर लिटरको रेन्ज मजाले दिएको सुन्न पाउँछौँ। त्यसै गरी टप स्पिडको कुरा गर्नुपर्दा कम्पनी क्लेम गरे अनुसार 120 किलोमिटर पर आवर रहेको छ भने राइडर एक्सपिरियन्स अनुसार हामीले एराउन्ड 127 किलोमिटर पर आवरको कुदाएको पनि देख्न सक्छौँ। While talking about cons of N160, यसमा ट्र्याक्सन कन्ट्रोल जस्तो फिचर्स मिसिङ छ, बट तपाईँले बजाजको पल्सर N250 लिनुहुन्छ भने डेफिनेटली N250मा ट्र्याक्सन कन्ट्रोल जस्तो फिचर्स पाउन सक्नुहुन्छ। त्यसै गरी टायरको कुरा गर्नुपर्दा तपाईँले दुवै भेरिएन्टमा ट्युबलेस टायर देख्न सक्नुहुन्छ। फ्रन्ट टायर 100/80 सेक्सनको रहेको छ भने 17 इन्चको रहेको छ। रियर टायर 130/70 सेक्सनको रहेको छ भने 17 इन्चको रहेको छ र सिट हाइट 795 mm को रहेको छ, जसको कारण सर्ट राइडर्सले पनि यो बाइक मजाले राइड गर्न सकिन्छ। ओभरअलमा भन्नुपर्दा बाइकको लुक्स एकदमै न्यू छ र बाइक कम्फर्टेबल पनि छ, जुन डेली कम्युटको लागि पनि प्रयोग गर्न सक्छौँ, जसले राम्रो माइलेज पनि प्रदान गर्दछ। र यस्तै फिचर्सहरू चाहनेहरूको लागि न्यू N160 is perfect नै भन्छु, जुन कि पिलेनलाई लिएर लङ राइड जस्तो कि गाउँघरको नर्मल अफरोडमा पनि मजाले चलाउन सकिन्छ, जुन यो बाइकको प्लस पोइन्ट हो भने यसको मलाई लागेको कन्स भनेको किक स्टार्ट छैन, जसले गर्दा ब्याट्री डाउन भएमा सेल्फ स्टार्ट नहुँदा गाह्रो हुन सक्छ, बट बाइक लाइट भएको कारण उति गाह्रो त नहोला पनि। फाइनली N160 को भिडियो हेरेर बाइक कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यदि तपाईँले अलरेडी N160 bike चलाउँदै हुनुहुन्छ भने तपाईँको आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुहोला। यति भन्दै हामी अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ। धन्यवाद।